ल हेर्नुहोस् त, यहाँ प्रहरीले आज लाठी चार्ज गरेको। एमसीसी को विरोधमा बोल्न जाँदाखेरि प्रत्येक नागरिकले यसरी पिटाइ खानुपर्छ भनेदेखि हैन, हामी प्रत्येक पल तयार छौँ हैन। तर यो राष्ट्रघाती एमसीसी, जुन एमसीसी भनिएको छ हैन, जनताहरूलाई त्रासमा राखिएको छ। अब जनताहरू बोल्न जाँदाखेरि यसरी लाठी चार्ज गरिन्छ भनेदेखि त्यो कतिको उचित छ ल तपाईहरु आफै भन्नुहोस् त। हेर्नुहोस् त यहाँ डाम, आमामामा, ओहो,
अझ नराम्रोसँग पिट्यो भने के हामीले हाम्रो देश बचाउन पाउनुपर्छ, देश बाँच्नुपर्छ, जनता बाँच्नुपर्छ भन्न नपाउने, यसरी पिट्ने निर्घात रूपमा। अरे यहाँनिर यहाँ टुटुलको छ, यतापट्टि छ, यहाँ हातैमा।
टाउकोमा पनि लाग्छ है, टाउकोमा पनि टुटुलको छ, यसरी घाउ भइरहेछ अगाडि हातमा। आमामामा, हट,
यिनीहरूको सत्यानाशै होस्। त्यो पुलिसहरू पनि नेपाली हुन्, त्यो पिट्ने लाठीचार्ज गर्ने पुलिसहरू पनि आदेश दिने हाम्रो गृहमन्त्री बालकृष्ण खाँड पनि नेपाली हो होइन। तर यसरी चाहिँ जनतालाई पिट्न आदेश दिनु नहुने, आदेश पाइसकेपछि पनि पिट्ने मान्छेले निर्घातै नपिट्दै भए हुने। आज हजारौँ मान्छे घाइते भएको छन् होइन। हाम्रै अगाडि कतिको टाउको फुट्यो, हाम्रै अगाडि कतिको चाहिँ
कतिको टाउको फुट्यो, कतिको टाउकोबाट रगतहरू आइरहेको थियो होइन। तर पनि ती प्रहरीहरूले कसैलाई पनि छोडेन के, कसैलाई पनि छोडेन। त्यहाँ महिलाहरू हुनुहुन्थ्यो, युवाहरू हुनुहुन्थ्यो होइन, स्कुलका विद्यार्थीहरूलाई पनि आज हामी त्यहाँ देख्यौँ। त्यस तर सबैलाई यसरी नै लाठी चार्ज गरियो। कतिपय घाइते छन् होइन, अब कतिपय प्रहरी हिरासतमा होलान्। र हामी पनि यसरी एमसीसी को विरोधमा आवाज उठाउन जाँदाखेरि यसरी लाठी चार्ज भएको छ हामी माथि पनि। ल हेर्नुहोस्।
हामी छोड्दैनौँ। देशको लागि हामी पनि बोल्न पाउनुपर्छ र देशको माया सबैलाई जस्तै हामीलाई पनि त्यत्तिकै छ। तर मैदान छोडेर यो बेलामा चाहिँ नि कोही राप्रपामा गए, कोही पार्टी प्रवेश गरे, कोही के गरे होइन, ती व्यक्तिहरू जब देशलाई र जनतालाई खाँचो भएको हुन्छ त्यो बेलामा चाहिँ नि मैदान छोडेर भाग्नेहरूलाई चाहिँ मुर्दाबाद भन्छु। एमसीसी खारेज हुनुपर्छ र ती जो अहिले चाहिँ आफ्नो देशलाई चाहिएको बेलामा, आफ्नो मातृभूमिलाई, जनतालाई चाहिँ नि अब आवश्यकता परेको बेलामा आफ्नो मैदान छोडेर भाग्नेहरूलाई चाहिँ नि साँच्चीकै क्या तिनीहरूलाई लाज लाग्नुपर्ने भनेर भन्छु म चाहिँ।